नमस्ते, मेरो नाम रामबहादुर गुरुङ, मेरो जन्मस्थल भुजुङ। अनि हाम्रो यो मेरो माइलो छोरा, अब हाम्रो यो भुजुङ खेमादी पितृ पूजा गर्नको लागि निर्माण गरेको। अनि यो निर्माणाधीन झन्डै 3 वर्ष लाग्यो। अनि यो वर्ष यो सम्पन्न भएर अहिले ओपनिङ हुँदैछ। अनि यही ओपनिङ क्रममा हङकङबाट, युकेबाट, काठमाडौँ, पोखराबाट हाम्रो लेम्मै प्राटीहरू जुन यो भुजुङबाट छुटेर गएको गिलौँ, मिर्लुङको अनि विजयपुरको हाम्रो यो खेमादी पितृपूजाको लागि यहाँबाट छुटेर जानुभएको हाम्रो लाम्छाने परिवार पनि आज आइसक्नु भएको छ। अनि यसै क्रममा मेरो छोरा सन्तोष माइला पनि यही पूजाको लागि हङकङबाट यहाँ आइपुगेको छ। कान्छा विनोद पनि यहाँ आइपुगेको छ, अहिले ऊ पनि यहाँ आउँदैछ। अहिले यही पितृ पूजाको लागि यहाँ कार्यक्रम हुँदैछ। भुजुङ स्थापना गरेको चाहिँ पमो फौजीले हो। त्यसपछि हाम्रो लाम्छानेहरू चाहिँ पमो फौजीले यो गाउँको, यो ठाउँको मुख्य जिम्मालको लागि पमो फौजीले यहाँ हाम्रो पितृ यहाँ ल्याएर जिम्मालको स्थान राखेको रहेछ। त्यसपछि यहाँ राजगाज हाम्रो खेमादीको हाम्रो पितृहरूले भन्न चाहिँ लाम्छाने हाम्रो जिजुबाजेले यो चलाएको रहेछ। त्यसै हाम्रो जिजुबाजेको नाममा हामीले यो भवन निर्माण गरेको। यसमा वर्षमा एकचोटि दसैँमा यहाँ पूजा हुन्छ, खेमा राख्ने गर्ने हुन्छ। यो निर्माणको लागि झन्डै 2 करोड पैसा खर्च भएको छ। यो जति पनि यो रकम खर्च भएको छ यो सबै हाम्रो लाम्छाने परिवार भन्छ अथवा लेम्मै प्राटीले यो निर्माण गरेको। यहाँ सबै मन हुने धन हुनेहरूले सहयोग गरेर यो निर्माण गरेको। जस्तै हाम्रो सबभन्दा धेरै रकम दिनेमा यहाँ तेजबहादुरको छोरा गिरिराजले 26 लाख सहयोग गरेको छ भने त्यसपछि हाम्रो तीर्थबहादुर गुरुङको छोरा बद्रीजङ गुरुङ र पविन्द्र गुरुङ, त्यसपछि उपेन्द्र गुरुङ लगायतले झन्डै 22 लाख सहयोग भएको छ भने त्यसै सिलसिलामा मैले पनि मेरो छोरा, तिनवटा छोरा रामकुमार गुरुङ, सन्तोष गुरुङ, विनोद गुरुङ, म लगायतले यहाँ 19 लाख मैले पनि सहयोग गरेको छ। त्यही क्रममा धेरै मनकारी धनकारीहरूले यहाँ सहयोग गरेर यो निर्माण सम्पन्न भएको। हाम्रो कृष्णबहादुर गुरुङ सानैदेखि मेरो साथी पनि हो। उहाँले यो भूमिदान गर्नुभएको। यति हामीले यो डिजाइन गर्छु, भवन बनाउँछु, पितृपूजाको घर बनाउँछु भन्ने जुन सोच थियो, यति उहाँले यो भूमिदान नगरेको भए हामीले यो भवन बनाउन असम्भव थियो। किनभने यो लोकेसन छैन अरू ठाउँमा, यो राम्रो लोकेसन भएको ठाउँ हुनाले उहाँले एकदम मनको धनी, धनको धनी, उहाँले जति पनि यो भूमिदान गर्नुभएको छ, उहाँको आमा बाउहरूको बाजे बजेको नाममा भूमिदान गर्नुभयो। योभन्दा ठुलो सफलता अरू केही हुँदैन। त्यसकारण उहाँले यो यत्रो भूमिदान गर्नुभएको छ। उहाँको भाइ मुक्तिप्रसाद गुरुङ र आइतजङ गुरुङको संयुक्त रूपमा यो भूमिदान गर्नुभएको। हाम्रो भाइ खलकको तर्फबाट, हामी लेम्मै पार्टीको तर्फबाट उहाँको परिवारलाई, उहाँको फ्यामिलीलाई, सम्पूर्णलाई हाम्रो लेम्मै पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद साथ उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
यो खास गरेर हाम्रो तीन किता छ, तीन किता हाम्रो बाबा तीन किता, कान्छा बाबा होइन, कान्छा बाबाले माथि गुम्बा भूमिदान दिनुभयो। यो जेठा बाबा र महिला बाबाको किता हो। यसमा 3.5 रोपनी जति छ जग्गा कि हामीले आफ्नै पितृको नाम नै हामीले नै भूमिदान गरेको हो। यसमा हामी एकदम खुसी छौँ र सम्पूर्ण लेम्मै भाइ खलालाई हाम्रो पितृहरूले आशीर्वाद दियोस्, फलोस् फुलोस्। म यही मेरो पितृहरूलाई म नमन गर्न चाहन्छु। यसरी भूमिदान मात्रै ठुलो होइन, यदि आर्थिक, भौतिक, नैतिक यदि सबैको सहयोग नहुने भए भूमिदान दिएर मात्रै यो सफलता हुँदैन। त्यसले गर्दा कि यसमा सबैको सहयोग छ र हाम्रो मेन उद्देश्य भनेको जो खेमा दिइ भन्छ पितृ मन्दिर, त्यो अहिलेको पुस्ताले भविष्यमा गएर खेमाको अर्थ थाहा त छैन कि खेमालाई जो दिनुहुन्छ दसैँमा त्यो सायद बिस्तारै बिस्तारै मान्छेहरू यहाँबाट विस्थापित हुँदै गएको छ। त्यसले गर्दाखेरि हामीले यो पितृ भवन गरेर दसैँमा एकजना गुरुबाट या पण्डितबाट कोहीबाट हामीले क्षमा दियो भने सम्पूर्ण लेमा भाइ खलक भुजुङको आफ्नो बाहिरबाट कसैले पनि क्षमा राख्न पर्दैन, तर आफ्नो खुसीले राख्न सक्छ। त्यसले गर्दा अहिले पुस्ताको लागि एउटा हामीले त्यो सोचेर हामीले यो मेन हाम्रो एम त्यो र जो अहिले हामीले सामुदायिक भवन बनाएको छ त्यो चाहिँ आफ्नो नभइकन पुरा सम्पूर्ण भुजुङ गाउँको लागि छाबा आछा भन्छ, राम्रो नराम्रो काम जो पनि तपाईँले गर्न चाहनुहुन्छ भने welcome छ, तपाईँ यहाँ आएर सम्पूर्ण काम गर्न सक्नुहुन्छ भन्ने हाम्रो मेन एजेन्डा यही हो। र आनेवाला समयमा यो माथि गुम्बाको जीर्ण अवस्था छ, 26 वर्ष भयो यो गुम्बा हाम्रै भूमिदान हो। 26 वर्ष यो तपाईँले यहाँ देख्नु भएको छ गुम्बाको जीर्ण अवस्था छ। त्यसको अब हाम्रो चाहिँ मेरो नेक्स्ट एजेन्डा मेरो मेन ऊ छ, अब आनेवाला समयमा यो गुम्बालाई फेरि यसरी नै बनाउने हो, ताकि म तपाईँको मिडिया मार्फत जसरी यसरी यो समुदाय भवन र खेमादीलाई सहयोग गर्नुभयो आर्थिक, भौतिक, नैतिक, त्यसरी नै आनेवाला समयमा यो गुम्बालाई पनि सहयोग गर्नुहोला। र अहिले खोइबु ती बनाउने कार्यक्रम सुरु भएको छ। जसरी यसरी तपाईँले हामीलाई सहयोग गर्नुभएको छ, यसरी नै खोइबु तीलाई पनि हजुरले आर्थिक, भौतिक, नैतिकले यसरी नै सहयोग गरेर सफलता पारिदिनु होला भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
ल अब म फेरि यसरी हाम्रो पितृघरको बारेमा फेरि जोड्न चाहेँ। यो हाम्रो पितृ पूजा गर्नको लागि बनाएको एउटा मन्दिर हो। यो मन्दिरभित्रको जुन दृश्य छ एकछिन पनि हामी एकछिनपछि देखाउनेछु। यो मेन गरेर हामीले हाम्रो पितृ पूजाको लागि बनाएको मन्दिर हो। वर्षमा यो चाहिँ यही यहाँ हाम्रो सम्पूर्ण भुजुङवासी, पोखरावासी जति छरिएर बसेको हाम्रो लेम्मै प्राणीहरू, उनीहरूको हाम्रो जुगौँ जुगदेखि हाम्रो परम्परा अनुसार चलेर आएको यो खेमा पूजाको लागि बनाएको यो हाम्रो मन्दिर हो। यो अब हाम्रो प्रत्येक वर्ष दसैँ दुर्गाको दिनमा पितृ हाम्रो खेमा, खे भनेको बाउ भयो, मा भनेको आमा, उहाँहरूको जति पनि उहाँहरूको योभन्दा हजारौँ वर्षदेखि हाम्रो जुन मान्दै आएको हाम्रो परम्परालाई जोडेर हाम्रो जुन यो संसार छोडेर गएको हाम्रो पितृहरूको नाममा सालमा एकचोटि हामी पूजा गर्ने गर्छौँ। हामीले गुरुङ भाषामा भन्छ खे फुई खे, खा फुई कै फुई, से फुई ये फुई, हामीले उहाँ पितृको नाममा चढाउने हाम्रो चलन छ। त्यसकारण यो वर्ष हामीले यो यहाँ पूजा गरेपछि कुनै ठाउँमा बसेको हाम्रो लेम्मै पार्टीले अरू ठाउँमा पूजा गर्नु पर्दैन। यहाँ मात्रै पूजा गरेर हाम्रो झ्याउरे गुरु, कज्यो गुरुहरू आएर यहाँ प्रत्येक वर्ष यो पूजा गर्ने हाम्रो परम्परा छ। फेरि जोड्न चाहे, यो निर्माणको लागि उहाँको छोरा ग्यारी गुरुङ भन्छ, साइलो छोरा, उहाँको मन धन सरसल्लाह अनुसार हामीले यो निर्माण गरेको। यो निर्माण दिनको जुन खर्च जति लागेको छ, उहाँले सबभन्दा धेरै पैसा सहयोग गर्नुभएको छ। उहाँको नाम तेजबहादुर गुरुङ, उहाँको छोरा साइलो छोरा गिरिराज गुरुङ, कान्छो छोरा बुद्धिप्रसाद गुरुङ, अनि उहाँको छोरी काशीमाया भनेर नाम चिनिन्छ, उहाँ युकेमा हुनुहुन्छ। उहाँले उहाँको परिवारबाट 26 लाख सहयोग गर्नुभएको छ। त्यसकारण त्यही अनुरूप यो निर्माण भएको हो। अनि जति अब उहाँबाट जति सहयोग पायो त्यही अनुसार हामीले यो निर्माण गरेको छ।
अब हाम्रो भन्नाले हाम्रो लेम्मै अथवा पितृ भन्ने, खास गरी पितृ भन्ने सबभन्दा अथवा हाम्रो देउता नै पितृ, त्यही सम्झेर हामीले खुला हृदयले आफूले मात्रै होइन सारा भाइ जुटेर हामीले पितृ घर स्थापना गरेको र यसमा आफ्नो मन र ध्यान ज्यादै गएकोले भनौँ मेरो परिवारबाट अघि नै उहाँ रामजीले भन्नुभयो, आफ्नो मन यसमा गएकोले त्यति नै योगदान गरेको थियो छ। तर यसमा चाहिँ हाम्रो चाहिँ एकदम विश्वास छ कि हाम्रो पितृदेखि अरू केही छैन, कोही देउता भन्ने नै पितृ, पितृ भन्ने नै देउता सम्झेर हामीले यो यति निर्माण गरेर यो समापन गरेर आज उद्घाटन हुँदैछ। र अब हाम्रो पितृबाट हामीले सम्पूर्ण परिवारले पितृबाट हामीलाई आशीर्वाद पाउन भन्ने हामीले विश्वास पनि राखेको छु, आशा पनि राखेको छु।
लेम्बुहरू पनि उपथरहरू धेरै छ। त्यसकारण यो सबै चिजलाई चाहिँ कसरी एकताबद्ध बनाउन हाम्रो चाहिँ सामूहिक चाहिँ समस्याहरू हो, त्यो समस्यालाई राज्यले कसरी सम्बोधन गर्छ भन्ने कुरा अझ पनि ठुलो चुनौतीको विषय छ। यहाँ सबैलाई थाहा हुनुपर्छ, संविधान सभामा हामीले लामो सङ्घर्ष गर्यौँ। नेपालको आदिवासीहरूले पहिलोचोटि राज्यको विरुद्धमा राज्यलाई बाध्य पार्नको लागि, आदिवासीहरूको हक अधिकार प्राप्त गर्नको लागि हामीले लामो लडाइँ लडेको। तर त्यस बेला चाहिँ पार्टीहरूले हाम्रो मागलाई धेरै सम्बोधन गर्न सकेन। अहिले पनि हाम्रो संविधान सभाबाट संविधान बनेको छ। त्यतिखेर हामीले धेरै लामो लडाइँ नलडेको भए सायद चाहिँ आजको यो अधिकार हामीले प्राप्त गर्न सक्ने थिएनौँ। हाम्रो भनाइ के मात्रै थियो भने राज्य चाहिँ आफै कुनै एउटा जातिको मात्रै छैन। नेपालमा आदिवासीहरूको झन्डै झन्डै 59वटा आदिवासीहरूको समूहहरू छ। त्यसमध्ये राईहरूमध्ये पनि धेरै छुटेको 7-8 अरू समुदायहरू पनि छन्। उता।
मधेसीहरू छ, पहाडमा चाहिँ खसारीहरू छ, अब मुस्लिमहरू छन्। सबै संसारको चारवटा चाहिँ ठुलो जात प्रजाति महाजातिहरू, ककेसियन होला, मङ्गोलियन होला, हप्सी होला या द्रविडियन होला, त्यसमध्ये हप्सी बाहेक तिनवटै चाहिँ महामानव जातिका मान्छेहरू बसोबास गर्ने ठाउँ हो नेपाल। त्यसमध्ये हामी आदिवासीहरू, नेपालको मङ्गोल नस्लका टिबेटो बर्मन भाषा बोल्नेहरू, त्यसभित्र पनि धेरै राईको एउटा भाषा छ, लिम्बूहरूको छ, अर्को छ, गुरुङहरूको अर्को, यस्तै चाहिँ भाषा छ। यो सबै चिजहरूलाई हाम्रो भाषा, धर्म, संस्कृति, इतिहास, राजनीतिमा हाम्रो सहभागिता, हाम्रो पहुँच सबैबाट राज्यले चाहिँ तपाईँको 63-64सम्म हामीलाई अत्यन्त चाहिँ विभेद गरेको हुनाले, हाम्रो मान्छेहरू फेरि पनि चाहिँ पछाडि पारिएको हुनाले हामीले त्यसको बारेमा चाहिँ बनाएर अहिले नयाँ संविधान बनाएको हो। त्यस कारण हामी सबै दिदीबहिनीहरूलाई थाहा हुनुपर्छ यो कुरा। तर राज्य जहिले पनि यस्तो मागहरूप्रति राज्य चाहिँ जहिले पनि बैरभाव राख्छ, सजिलैसँग चाहिँ राज्यले त्यो कुरो स्वीकार्दैन। हामीले नेपालमा चाहिँ कमसेकम शासन सत्तामा सबै जातिको सहभागिताको सुनिश्चित गर्नुपर्छ भन्यौँ हामीले। राज्यको स्रोत र साधनमा एउटा मात्रै जातिको हलिमहली हुनु हुँदैन भनेर भन्यौँ हामीले। अहिलेको संविधानले हामीले त्यही व्यवस्था गरेका छौँ। राज्यमा चाहिँ सबैले जागिर पाउनुपर्छ, सरकारी जागिर होला, प्रहरी होला, सेना होला, एपिएफ होला, या गुप्तचर होला, अरू या चाहिँ न्यायाधीशहरू होला, सबै सबै ठाउँमा, या राजदूतहरू होला, सबै सबै ठाउँमा एउटा मात्रै जातिको हुनु हुँदैन। किनभने यो बहुजातीय मुलुक हो। बहुजातीय मुलुकमा एउटा मात्रै जातिको प्रतिनिधित्वको कुरा चाहिँ सामान्य हुँदैन, त्यो लोकतान्त्रिक कुरा हुँदैन भनेर हामीले लामो कुरो उठायौँ। तर हामीले कुरा उठाइरहँदाखेरि हामीलाई जातिवादीको आरोप लाग्ने गर्छ बेला बेला। हामी जातिवादी होइनौँ। जसले समाजमा पछाडि परेको छ, पारिएको छ, विभेदमा छ, अन्यायमा छ, शोषणमा छ, त्यसले चाहिँ आफ्नो एउटा चाहिँ मौलिक हकको चाहिँ कुरा उठाउँदाखेरि त्यो जातिवादी हुँदैन भन्ने कुरा बुझ्नुपर्छ हामीले। यो मुलुकमा दलितहरू छ, यो यति धेरै दलित भएको नै उनीहरू गरिब छन्, गरिब भएको हुनाले दलित भएको होइन, दलितै भएको कारणले गरिब भएको। राज्यले उनीहरूलाई सबै स्रोत साधनबाट चाहिँ वञ्चित गर्यो। यस्तो चाहिँ स्थिति थियो। मधेसले के सोच्ने थियो भने मधेसले चाहिँ सबै पहाडीहरूले यो हामी मधेसी पनि नेपालको जनता हो भन्ने उनीहरूको भनाइ, सबै पहाडीहरूले हामीलाई चाहिँ मधेसलाई शोषण गर्यो, भेदभाव गर्यो भन्छ। यो अस्ति भर्खरसम्म यो मुलुकको राज्य त पुरुषको मात्र थियो, महिलाको थिएन। महिलाहरूलाई यताकता यसो छिस्रिक दिन्थ्यो। हामीले के भन्यौँ, महिलाहरूलाई पनि अब राज्यमा चाहिँ तपाईँको महिलाहरूको जनसङ्ख्या जति छ त्यति दिनुपर्छ। जनसङ्ख्या त 52% छ यो मुलुकमा महिलाहरूको। तर अहिले चाहिँ तपाईँको सबै कुरा व्यवस्था मिलि नसकेको हुनाले अहिले चाहिँ 52% होइन, अहिले कमसेकम 3 भागमा एक भाग सबै ठाउँमा महिलाको चाहिँ भाग हुनु पर्यो। राजनीतिमा हुनु पर्यो, न्यायपालिका हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो, सबै संस्थामा उनीहरूको चाहिँ हुनु पर्यो, लोकसेवा हुनु पर्यो, या चाहिँ के अरे निजामती कर्मचारी हुनु पर्यो, सबै सबै ठाउँमा त्यो चाहिँ व्यवस्था गरेको। त्यसैले यो पुरुषको मात्रै होइन राज्य, अब महिलाको पनि हो भन्ने कुरा हामीले स्थापित गरेका छौँ। यो एउटा जातिको मात्रै होइन यो राज्य, त्यो राज्य चाहिँ यो मुलुकको चाहिँ खसार्य, यो मुलुकको आदिवासी जनजाति, यो मुलुकको मधेसी या मुस्लिम या दलित सबै सबैको राज्य भन्ने कुरा हामीले यो संविधानमा स्थापित गरेका छौँ।
खे स्वयं को कुलको खेमा दिए बनाएको छ। खेतों के मातों के भने खे पितृ खुसी भएको काम, मा भनेको मातृ खुसी भएको काम। हाम्रो पितृ मात्रै भएर हुँदैन, खे सेवा पे my सेवा लु भनेको छ। पे भनेको धर्म, त्यो पुरुष हो, लु भनेको संस्कृति, त्यो मातृ हो, आमा हो। किन संस्कार र संस्कृति आमाले सिकाउँछ, थिति बाउले बसाल्छ। त्यसले खे सेवा पे my सेवा लु भनेको छ। त्यस्तो राम्रो काम भएको छ।
म चाहिँ खास यो हाम्रो लेम्मै परिवारले चाहिँ यो हाम्रो लेम्मै परिवारको पितृ भवन र यो सामुदायिक भवनको चाहिँ उद्घाटनको क्रममा म यहाँ आएको। म एकदमै खुसी छु है। यो हाम्रो पितृहरूको चाहिँ पूजा गर्ने स्थल त्यहाँ भनौँ न मन्दिर बनाउनु पाउँदाखेरि म एकदमै खुसी छु। किनभने यो हाम्रो बसाइसराईको क्रमले गर्दा अथवा र यो वैदेशिक रोजगारको क्रमले गर्दाखेरि हाम्रो धेरै भाइखलकहरू छरिएर विदेशतिर छरिएर अथवा देशमै पनि काठमाडौँ, पोखरा, चितवन, बेसी सहर यसरी छरेर बसेको हुनाले हामीले चाहिँ पितृहरूको चाहिँ पूजा राम्रोसँग गर्न सकिरहेको थिएनौँ। त्यसको विधिवत रूपमा एकदम राम्रो तरिकाले एकै ठाउँमा पितृ पूजा, एकै ठाउँमा सबै पितृहरूको चाहिँ पूजा गर्ने, राम्रोसँग पूजा गर्ने उद्देश्यले यो भवन निर्माण गरेको थियौँ र हामी सबैको प्रयासले सफल पनि भयो र अति खुसी छ म।
जेठ 10 गते बुद्ध जयन्तीको दिन यो लेम्मै परिवारको खेमादी तथा बहुउद्देश्यीय सामुदायिक भवनको समुद्घाटन भयो। यो 2076 सालदेखि प्रारम्भ भएको हो। यसको प्रस्तावना, यसको अवधारणा, यसलाई कसरी बनाउने भन्ने कुराको रूपरेखा, यसको रेखाङ्कन चाहिँ मैले नै यसको प्रस्तावना तयार गरेँ एउटा किताबको रूपमा। त्यो एउटा किताब चाहिँ प्रकाशित गरेर हामीले विजयपुरे भाइखलकको हातमा, गिलुङ्गे भाइखलकको हातमा, के अरे तपाईँको पुलिमराङ मिलुङ कोटे भाइखलकको हातमा लगायत सबै दाजु विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले पत्राचारको माध्यमबाट अथवा डिजिटल्ली अथवा हार्ड कपीको रूपमा यसरी उपलब्ध गराइयो हामी सबैको प्रयासबाट। अनि त्यसपछि बिचमा आएर फन्ड रेजिङको क्रममा फन्ड रेजिङ भयो र प्रत्येक चन्दादाता समक्ष प्रत्यक्ष अप्रत्यक्ष रूपमा के अरे त्यसरी पुग्ने काम भयो र सबै चन्दादाताहरूले मन खोलेर करिब करिब 23 लाखदेखि 5,000सम्म चाहिँ त्यसरी चन्दा प्रदान गरिएको अवस्था छ। पालिकाले तपाईँको 9 लाख प्रदान गर्यो र बाँकी 1 करोड 72-73 लाखमा पालिकाबाट आएको सहयोग बाहेक हामी सबैले चन्दा सहयोगको माध्यमबाट चाहिँ यसरी फन्ड रेजिङ गरेर कोष सङ्कलन गरेर यो सामुदायिक भवन र खेमाती बनाइएको हो। र यसमा यो भुजुङ पक्कै पनि एउटा ऐतिहासिक र पुण्य भूमि थियो र यहाँ आउन पूर्व सेनापति र पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङको के अरे भाइ खलकदेखि लिएर विजयपुरे भाइ खलक, गिलुङ्गे भाइ खलकहरू र सम्पूर्ण लेम्मै भाइखलकहरू, मिजिलेम्मै भाइखलकहरू आउन लालायित हुनुहुन्थ्यो र यो खे माँ तिँ र बहुउद्देश्यीय सामुदायिक भवनको समुद्घाटनको यो शुभ अवसरमा अथवा पावन के अरे अवसरमा उहाँहरूको उपस्थिति रह्यो, उहाँहरूको आगमन भयो यहाँ र उहाँहरू चाहिँ यो समुद्घाटन कार्यक्रममा सहभागी हुनुभयो। त्यो हिसाबले हामी उहाँहरूप्रति उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यो पक्कै पनि 100 जनाभन्दा बढी चन्दादाताहरूको भाइखलकै सदस्यहरू, धेरैजसो अधिकांश 95% चाहिँ भाइखलकै सदस्यहरूबाट चन्दा सङ्कलन गरेर तपाईँको 23 लाख 19-20 लाखदेखि लिएर तपाईँको 2-3 लाखको दरले पनि धेरै चन्दादाताहरूले चन्दा सहयोग गर्नुभएको छ। त्यसरी चन्दा उठाएर सहयोग रकमहरू सङ्कलन गरेर यो बहुउद्देश्यीय सामुदायिक भवन चाहिँ करिब करिब 1 करोड 60-61 लाखको लागतमा चाहिँ यो सम्पन्न भएको छ। यसमा अझै पनि बनाउनु पर्ने कामहरू धेरै छ। यसमा अगाडि फ्रन्टमा चाहिँ क्यान्टिनहरू बनाउन छ, पाहुनाको लागि स्वागत कक्षहरू बनाउनु छ। त्यसको अलावा यहाँ चाहिँ करिब करिब 20-25 जना अटाउने गेस्ट रुम पनि हामीले बनाउने उद्देश्य राखेका छौँ, ताकि यहाँ आउने गेस्टहरू पाहुनाहरूलाई चाहिँ यहीँ पनि उहाँहरूलाई एउटा बस्न खानाको सुविधा पनि उपलब्ध होस् भन्ने हिसाबले। पार्किङ त छँदैछ, पार्किङ अस्तव्यस्त छ, त्यो पार्किङलाई पनि व्यवस्थित गर्न यो स्पेस ठुलो स्पेस छ, यसले सहयोग पुर्याउनेछ भन्ने लागेको छ। र यो अब भुजुङ त्यसै पनि प्राकृतिक हिसाबले, हरेक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले सुन्दर छ र त्यसमा अब त्यो सुन्दरतालाई चाहिँ विश्व सामु अथवा विभिन्न यो खेमादेको माध्यमबाट चाहिँ धेरै धेरै मान्छेहरू समक्ष पुर्याउन चाहिँ यो सहयोग सिद्ध हुनेछ। भुजुङ आफैमा एउटा सुन्दर गाउँ थियो, लमजुङकै सबैभन्दा ठुलो गाउँ, एकदमै पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण ठाउँ र यहाँ चाहिँ आन्तरिक पर्यटक बढिराखेको यो परिप्रेक्ष्यमा यसले एक किसिमले यहाँको पर्यटनको अभिवृद्धिमा पनि केही सहयोग पुर्याउनेछ।